फ्रान्सको संसदले मंगलबार अमेरिकी शैलीको सरकारी शटडाउन हुन नदिन तयार पारिएको एक आपतकालीन विधेयक पारित गरेको छ। सन् 2026 को बजेटबारे वार्ता जारी रहँदा अर्को हप्तादेखि सरकारी कामकाज अवरुद्ध हुने सम्भावना देखिएपछि यो विधेयक अघि बढाइएको थियो। नयाँ वर्ष सुरु हुन केही दिन मात्र बाँकी रहँदा राष्ट्रपति इमानुएल म्याक्रोन र उनको मन्त्री परिषद सोमबार राति संक्षिप्त मस्यौदा कानून प्रस्तुत गर्न बैठकमा बसेको थियो। मन्त्री परिषदका अनुसार उक्त विधेयकको उद्देश्य राष्ट्रिय जीवनको निरन्तरता र सार्वजनिक सेवाहरूको नियमित सञ्चालन सुनिश्चित गर्नु हो। यस अन्तर्गत कर सङ्कलनलाई निरन्तर राख्ने र सन् 2025 को बजेटमा तय गरिएका कर तथा खर्चको स्तरका आधारमा स्थानीय निकायहरूलाई कोष वितरण गर्ने व्यवस्था समावेश गरिएको छ। फ्रान्सेली संसदको शक्तिशाली तल्लो सदन राष्ट्रिय सभामा सांसदहरूले विधेयकहरूमा केही संशोधन गरेपछि मंगलबार साँझ अनुमोदनका लागि मतदान गरेका थिए। त्यसपछि माथिल्लो सदन सिनेटले पनि यसलाई पारित गरेको हो। मरिन ले पेनको अति दक्षिणपन्थी नेसनल र्याली, वामपन्थी शक्तिहरू र राष्ट्रपति म्याक्रोनको मध्यमार्गी अल्पसंख्यक सरकारबीच गहिरो राजनीतिक विभाजन रहे पनि विधेयक पारित हुन सफल भएको हो। राष्ट्रपति म्याक्रोन बजेट घाटालाई कुल गार्हस्थ्य उत्पादन जीडीपीको 5% मा सीमित गर्न र लगानीकर्ताहरूको विश्वास पुनर्स्थापित गर्न प्रयासरत रहेका छन्। लामो समयदेखि जारी राजनीतिक गतिरोध र गत वर्ष उनको अचानक आम निर्वाचन घोषणापछि उत्पन्न अस्थिरताले अर्थतन्त्रमा दबाव बढाएको छ। फ्रान्समा उदार सामाजिक कल्याण कार्यक्रम, स्वास्थ्य सेवा र शिक्षामा आधारित सार्वजनिक खर्च अत्यन्तै उच्च छ। यस्ता खर्च धान्न करको भार पनि भारी छ, तर त्यसले सबै लागत पूर्ति गर्न नसक्ने अवस्था देखिँदै आएको छ।